या हामीले चाहिँ घरबाट चाहिँ भिडियो बनाएन। सो त्यसको लागि I'm so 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 sorry. अनि लगभग 2 हप्तापछि यो अनुहार देख्न पाउँदा कि खुसी लागेको छ कि छैन मेरो अडियन्सहरूलाई? Hello everyone, welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड हामी चाहिँ तर सन्चो छैन, त्यसैले आज हामी यसो सूर्यचौरतिर ड्राई पिकनिक आएको। अनि साथी र म यसले धेरै फ्रस्ट्रेट भएर क्या। आज हुन्छ नि मौसम चाहिँ अलि खासै राम्रो छैन, त्यही पनि होइन हुन्छ नि काठमाडौँमा बस्दा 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 दिमाग खराब भइसक्यो क्या। दिमाग खराब, कहाँ जाउँ कहाँ जाउँ, वाक्क दिक्क डिप्रेसनमै जान लागिसकेको थियो त म। अनि 2 हप्ता त्यही भएर म अलिकति बिजी बिजी नै भएँ। अनि आज चाहिँ यसो झोला प्याकिङ गरेर अनि मेरो साथी हिजो राति नै पार्टीको लागि भनेर आएको थियो। अनि हामी चाहिँ अनफोर्चुनेटली कहाँ जाने भनेर यसो अनि प्लान बनाइहालेँ। अनि सूर्यचौर जाउँ न त नजिकको ठाउँमा भनेर अनि यसो झोलामा सामानहरू प्याक गरेर ड्राई पिकनिक आइदिएको आज। अब जिन्दगी यस्तै हो, अब बेला बेलामा रमाइलो गरिराख्नुपर्छ साथीहरू। सो सबैजनाले लाइक गरौँ। अब चाहिँ हामी यसो जङ्गलमा थोरै हिँड्नुपर्ने हुन्छ। अनि भरे बेलुका फर्किँदा चाहिँ हाम्रो हालत चाहिँ अर्कै हुनसक्छ होइन। अहिले यस्तो दामी छ हाम्रो फेसहरू फ्रेस छ, राम्रो छ। एकछिनपछि थाहा हुन्छ, मान्छे चिन्दैन, थाहा हुन्छ, चार खुट्टा पनि टेक्न सक्छ। सो अनि हुन्छ नि यो वनमा उसै छैन रहेछ अहिले लाली गुराँसै सब अस्ति त्यो असिनाहरूले कुटेर सबै झरेछ क्या। अब काफलहरू बाँकी होला, काफलहरू अब बिस्तारै पाक्दैछ होइन, हरियो हरियो छ। अब हाम्रो डेस्टिनेसन धेरै टाढा छ। So stay tune guys. हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। बाघ आउँछ है यो तलतिर फेरि। अस्ति नैतिर चाहिँ हामी यसो ड्राई पिकनिक भ्यू त केही देखेको छैन, त्यही पनि माइन्ड फ्रेसको लागि भए पनि आज म ब्याग प्याकिङ गरेर घर से निक्लो गाइस। मैं हमेशा कहता हूँ, अगर तुम्हारा उम्र 21 से 24 है तो तुमको ना क्या करना चाहिए मैं बताता हूँ डिटेल में, ध्यान से सुनो मेरा बात। तुमको ना बैग पैकिंग करो और लोकल गाड़ी, लोकल बस जो भी हो वो पकड़ो और घर से निकलो, घूम लो। जिंदगी एक ही बार मिलता है, दोबारा नहीं मिलता है। इसके बाद और भी बहुत सारी बात है। क्या है कि ज़िंदगी घूमना है, बाहर इंसान कैसे जी रहा है, तुम्हारे अलावा बाहर के जोन में कैसे जी रहा है वो भी पता होना चाहिए ना। इसलिए घूमना ज़रूरी है। खाली काम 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 ये मत करो, अपने लिए भी टाइम निकालो और घूम लो, माइंड फ्रेश करो। देखो जंगल कितना सुंदर है। हाँ? विकास, दुई शब्द।
दुई शब्द। दुई शब्द भन्दा नि।
अहिले चाहिँ हुन्छ नि हामी चाहिँ अब अलिकति हिँड्नुपर्ने हुन्छ। यति मजाको चिसो हावा दिइरह नि हुन्छ नि, दिमागमा यति साह्रो आज फ्रेस भएको छ नि, तनाव जति यो हावाले उडाएर लगिरहेको जस्तो फिल भइरह। देखो हमारा गाउँ यहाँ।
गाउँ सहर यही हो।
सहर लाइफ भन्दा, सिटी लाइफ भन्दा गाउँ लाइफ, गाउँले जीवन नै रमाइलो हुन्छ। This is proof guys, proof. अनि ड्राई पिकनिक आउनु होला सूर्यचौरमा फेरि पनि है। अनि रमाइलो छ। अब झन् एक महिनापछि चाहिँ झन् हरियाली टक्क माथि डाँडामा हामी, तल चाहिँ बादल जमेको हुन्छ क्या।
नगरकोटै फ्लप हुन्छ त अनि। आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यति गर्न आयो हामी चाहिँ हिँडेर अब मजा आइरहेको छ। जे होस्, ट्राइपोडहरू चाहिँ ल्याउन पाएन। कति इनड्राइभ, पठाओ, याङ्गो, ट्याक्सी, बस होइन, त्यस्तो मात्रै चढेको छ। कहिलेकाहीँ हाइकिङ आऊ केटा हो, हाइकिङ आऊ। कहिलेकाहीँ खुट्टालाई पनि यसो एक्सर्साइज, ज्यानलाई सबै बडी, फुल बडी एक्सर्साइज हुने गरी हाइक जाने गर। काठमाडौँ नजिकै जता छ त्यतै आफूले चिनेको जानेको ठाउँ यसो साथीहरू मिलाएर ब्याग प्याक गर्ने, थोरै पानी सानी आफूले चाहिने आइटमहरू बोकेर यसो निस्किहाल त ल। त्यो गेम मात्रै खेलेर, एउटा कोठामा बसेर गेम खेलेर त्यो कता कता जाने, क्याफे जाने छोडिदियो। त्यो क्याफे जाने पैसाले बरु हाइक जाऊ, हाइक, हाइकिङ जाने। खालि त्यो च्याटिङमा व्यस्त नहौ त ल साथीहरू, अडियन्स। केटा हो, एउटा डायलग याद छ त्यो, 22 तक पढ़ाई, 25 में नौकरी, 26 में छोकरी, 30 में बच्चे, 7 में रिटायरमेंट और फिर मौत को इंतजार। हट, ऐसी किसी भी लाइफ थोड़ी जीना है। तो फिर तुम क्या चाहते हो लाइफ से बनी? रफ्तार, पागलपन, हर दिन इतना धमाकेदार होना। त्यस्तो त्यस्तै छ है डायलगहरू। त्यो मुभी चाहिँ एकचोटि सबैजनाले चाहिँ हेर्नु पर्यो। त्यो हामी जस्तै 21, 22 एजको सबैजना जेन्जीहरूले चाहिँ ये जवानी है, ए ये जवानी नहीं मिलेगा, ये जवानी है दिवाना भन्ने मुभी चाहिँ हेर्नु पर्यो। 2012मा रिलिज भएको मुभी। शामें मलंग सी, रातें सुरंग सी, बाली उड़ान पे ही न जाने क्यों हिला ये तेरा जिया है। देखो, पहाड़ में आओ गाइस, पहाड़ में। अभी हम पीक में है, पीक में।
मेरा पीक में इधर देखो जाके क्या होगा।
देखो इसका जैकेट क्या हो गया, जैकेट का हालत पूरा खराब हो गया। जैकेट ना ये बैग से ना फिसल गया।
फिसल गया और जमीन पे धक्का।
जमीन में ना मिट्टी पे मिल गया और क्या हो गया, गंदा हो गया भाइ, गन्दा गन्दी। त्यो घुम्नको लागि त्यो हुन्छ नि, धेरै ग्रुपहरू चाहिँदैन रहेछ क्या, दुईजना भए नि आउन सकिने रहेछ नि त। बस के हुनु पर्यो, मन हुनु पर्यो, घुम्न जानलाई मन हुनु पर्यो, घरबाट निस्किनु पर्यो। पैसा सैसाको त्यो टेन्सन भएन, लिपस्टिक मागेर जसरी भए नि घुम्नु चाहिँ पर्यो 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 पर्यो। मन हुनु पर्यो सबसे पहिला, साथी साथी मिल्नु पर्यो, साथी साथीको भाइब्स मिल्नु पर्यो, त्यही हो कुरो। अब म धेरै बोल्दिनँ किनकि मलाई यहाँ मजा आइरहेको छ, मजा लिन दिएन मलाई पनि। ल, यो ठाउँलाई चाहिँ अझै प्रमोट गर्न नपुगेको जस्तो लाग्यो अहिले चाहिँ। पहिला पहिला चाहिँ क्रेज नै हुन्थ्यो, अहिले फेरि हराइसकेको छ त्यो क्रेज चाहिँ। सुनसान छ त अनि। ल हेर यहाँ कोही छ आसपास, कोही देखेका नै देखेन। Hi guys, this is our picnic spot. अनि काठमाडौँबाट जो कोही पनि आएर इन्जोय गर्न सक्नुहुन्छ, तर यसरी फोहोर चाहिँ नगरौँ। अहिले यो हामीले ल्याएको फोहोर त हामी सबै प्लास्टिकमा हालेर, झोलामा हालेर घरमा लगेर मात्र डस्टबिनमा हालेर होइन यसको सदुपयोग गर्छु। अरूहरूले पनि हामीले जसरी नै सबैजनाले हाम्रो नेपाललाई चाहिँ सफा गर्नु पर्यो। घुम्न आएर आफूले गरेको फोहोरलाई चाहिँ आफैले व्यवस्था गर्नु पर्यो। यति चाहिँ हामी नागरिक, एउटा नेपाली नागरिक भएको हिसाबले एउटा रेस्पोन्सिबिलिटी पुरा गर्नु पर्यो, एउटा जिम्मेवारी नागरिक हुन् हामी सबैजना होइन। ल त्यही हो कुरा, अब धेरै कुरा बोले जस्तो लाग्यो होला। फेरि हेर न हो यहाँ हेर, यति सफा मौसममा आएर अनि फोहोर गर्ने, फोहोर माथि बसेर खाने, फोहोर छेउमा बसेर खाने, झिँगा भन्किएको ठाउँमा त्यो अलिक मजा भएन नि। सूर्यचौर भनेको कस्तो ठाउँ हो? सूर्यचौर भनेको एक जमानामा यहाँ होइन विदेशदेखिको मान्छे आउँथ्यो क्या यहाँ। ढाँटेको होइन मैले, एउटा गफ हानेको होइन। This is true guys, true fact. हामी चाहिँ अहिले ठ्याक्क लगाएर पिकनिक स्पोटमा हामी यसो अब हाम्रो सामानहरू, हाम्रो मान सामान है देखाउँ न है यसो अनबक्सिङ। सबभन्दा पहिला हाम्रो यहाँ मिक्स जुस छ है, अनि त्यसपछि यो मुस्ताङ है, अनि एक्सट्रिम।
एन्ड then यस्तोहरू छ, चिप्सहरू छ, थोरै चिप्सहरू छ, अनि चटपट, दालमोट, दुईवटा वाइवाई चाउचाउ एन्ड यो अमिलो फ्रुटहरू पनि छ। फेरि यहाँनिर एप्पल, बनाना एन्ड ग्रेप्स। अङ्गुरलाई के भन्छ अरे विकास? ओमिग्रेन, पोमिग्रेन्स, त्यो छ। ल साथीहरू, असली पार्टी यहाँ सुरु भइसक्यो। एन्ड गाइज, यता पनि हाम्रो
फ्रुट जुस।
फ्रुट जुस है यो चाहिँ। I unboxing गरिदिन्छु। पख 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 न एकछिन। ल हेर, यहाँ डेन्जर बनाइसक्यो मैले। यस, यो भरि छ है। एन्ड अर्को पनि देखाउन चाहेँ मैले। ए ए ए ल, अब बिस्तारै खाएको त्यो सिनेमेटिकमा देखाउने हो। ल गाइज, ड्राई पिकनिक मजा भइरह है। स्याउको जुस है यो चाहिँ फेरि।
माछापट्टि चाहिँ बोतलमा जुस।
यस्तो डाँडामा बसेर दुईजना साथी मात्रै मन हुनु पऱ्यो कि भन्ने नि मैले, पार्टी पिकनिक जे गर्नलाई पनि मन चाहिँ हुनु पऱ्यो। दुईजना भएर पनि गर्न सकिन्छ। 10 जना ग्रुपै चाहिन्छ भन्ने छैन, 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 छैन। टाढै जानुपर्छ भन्ने छैन। मनाङ, मुस्ताङ, पोखरा कता कता जानु पर्दैन। आफ्नै नजिकको ठाउँमा गएर आएर गर्न पनि सकिन्छ। जस्ट हाम्रो साथीहरू यहाँ छ, अनि हामी हाम्रो यहाँ सबै सेटअप है त। यो जुसलाई उल्टो परेछ बिचरा, टाउको दुख्यो होला यसलाई। यता राखिदिउँ। ए मेरो स्याउ मुस्ताङको। ल अहिले चाहिँ हामीले जस्ट ठाउँ चेन्ज गरिदिएको होइन, शीतलमा आएको। अहिले चाहिँ उता यहाँनिर गर्मी भएको लास्टै। अहिले चाहिँ शीतलमा बसेर यसो इन्जोय गरौँ है। अब चाहिँ अनि खाएको फोहोर त सफा गऱ्यो त, अनि छ त छैन नि, सफा गरिसक्यो। अनि त्यो अर्को आउँछ जसमा त्यही हो, ठाउँ राम्रो छ, सबैजना एकचोटि आइदिएर आइ। ठाउँ राम्रो छ, एकचोटि सबैजना आइदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि